नमस्कार।
ए म उज्जवल थापा है। ए यहीँ प्रतिनिधि सभाको लागि आएको। त्यसो
त्यहीँबाट भोट दिनु।
हामी त डिस्टर्ब गर्न आयो होइन। म उज्जवल थापा है। हो हजुर।
तीर्थ पौडेल हाम्रो कृष्ण
ए ल उज्जवल थापा है। हजुर। ए ब्याडमिन्टन रमाइलो हुन्छ नि, म पनि खेल्छु नि त। के गर्नु अहिले टाइम नपाएर मात्र। धेरै खुसी लाग्यो।
हजुर, घरमा परिवारलाई, छिमेकीलाई, सबैलाई खानु।
भोट मात्र होइन, हल्ला फैलाउने काम पनि छ, त्यो चाहिँ गर्नु पर्यो होइन। ल ल फेरि है ल
एकदम हामी टाइम चाहिँ अब कहिले एउटा परिवारको चाहिँ अलिक राम्रो हुन्छ।
है
एउटा कार्यक्रम राख्नु पऱ्यो त्यो
ए हुन्छ हुन्छ, म त्यो म कल गर्छु यहाँलाई।
अझै पनि गर्नु पऱ्यो।
ल ल ल ल ल
ल राम्रो ल इतिहास बनाउनु पऱ्यो मिलेर।
तराजुमा है, तराजुमा
ल, चिन्ह चाहिँ सबलाई आफ्नो खानदानलाई सबलाई चिनाउनु पर्यो है।
हाम्रो तराजुमा।
ल सबैलाई हल्ला फैलाइदियो है। Thank you.
म निरव।
ए म उज्जवल है।
नमस्कार है आन्टी, नमस्कार।
ए ल खुसी लाग्यो।
भोट माग्न आइयो तराजुमा झ्याप्पै।
अब तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने आशा छ, हेरौँ अब के गर्नुहुन्छ, हेरौँ हेरौँ हेरौँ।
बेमानलाई ठिक पारेरै छोड्छ, गर्नै पर्छ।
तपाईँहरू के छ चाहिँ क्यापिटल मार्केट सम्बन्धी धारणा के छ तपाईँहरूको?
क्यापिटल मार्केट भन्नाले share market
Capital market, overall capital market सम्बन्धी तपाईँहरू त्यो एउटा चाहिँ म्याटरमा चाहिँ हामीले सुन्न पाएको छैन, अरू म्याटर धेरै सुनियो होइन।
अब
त्यो म्याटरमा तपाईँहरूको धारणा के हो स्पष्ट रूपमा?
धान
ओलीले पनि हिजो अस्ति बोलिहाले होइन, उसले पनि आफ्नो चाहिँ स्पष्ट धारणा दिइसकेका छन्।
हजुर होइन, अब हामी
अब तपाईँहरूको के छ त्यो पनि दिनुपर्ने हुन्छ। कमसेकम पनि क्यापिटल मार्केटमा 25-30 लाखभन्दा बढी लगानीकर्ताहरू छन्, त्यहाँतिर चाहिँ सम्बोधन भएको देखिँदैन।
हजुर
हुन त चाहिँ 3-4 दिन अगाडि चाहिँ रविन्द्र मिश्र गएर चाहिँ ब्रोकर हाउसमा गएर चाहिँ कुरा त गर्नुभयो।
त्यहाँको समस्याहरू के हो भनौँ न। हो
अब त्यो एउटा भोटर ब्याङ्ककै रूपमा मात्र लिएको हामीले चाहिँ महसुस गरेका छौँ होइन। अब तपाईँहरूको धारणा के हो प्रष्ट रूपमा?
एउटा कुरा के हुन्छ भन्दाखेरि हामी यहाँ आएको पनि तपाईँहरू सुन्नु है, फेरि हामी सबै धारणा दिने होइन नि त।
होइन त्यो त होइन, होइन तपाईँहरूको मिडियाबाट चाहिँ सुनेको छैन, एउटा चाहिँ कतै न कतै सुनाइदिनु होला।
तपाईँहरूले पनि हामीलाई सुझाव दिनुपर्छ कि यो हो है क्यापिटल मार्केटको एक्सपेक्टेसन यो छ, यस्तो भयो भने चाहिँ देश समृद्धितिर लान्छ।
यस्तो छ क्यापिटल मार्केटको एक्सपेक्टेसन त इन्डिभिजुअल इन्भेस्टरको आफ्नो चाहिँ क्यापिटल चाहिनेलाई चाहिँ बढाउने इन्क्रिज गर्ने नै हुन्छ, त्यो भनेर त भएन होइन।
रेगुलेट पनि हुनुपर्ने।
पोलिसी त छुट्टै किसिमको हुनु पऱ्यो, रेगुलर त्यो अनुसारको हुनु पऱ्यो।
हजुर
त्यस कारणले पोलिसी तपाईँहरूको के हो भन्न खोजेको क्या। अब अहिलेसम्मको पोलिसी चाहिँ के हो भन्दा दोर्मुरे पोलिसी छ, जसलाई चाहिँ जस्तो किसिमको चाहिँ इम्प्लिमेन्टेसन गर्न मन लाग्यो, जस्तै क्यापिटल गेन ट्याक्सलाई चाहिँ 10बाट 5मा ल्याउनु कसैलाई मन लाग्यो अथवा कसैको प्रेसरबाट त्यसलाई झारियो, अब फेरि 2.5मा झारिँदैछ।
ओके हो हो
अब त्यो 2.5मा झारिनु जरुरी छ कि छैन होइन, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नै ल्याउनु पऱ्यो भन्नु खोजेँ ओभरअल्ली है।
हो ओके ओके
त्यो चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ त्यो हो। तपाईँहरूको टिममा पनि हुनुहुन्छ क्यापिटल मार्केट सम्बन्धी चाहिँ मैले नाम झट्टै बिर्सिएँ, पहिलाका चाहिँ थिए, जस्तै सन्तोष थियो, सन्तोष कता गयो, आफ्नै कतातिर लाग्यो होइन, सन्तोष थियो।
सन्तोष आफ्नै बिजनेस रियल इस्टेटमा छ अहिले, रियल इस्टेटमा छ।
त्यसपछि हाम्रो दुई तिनजना म चिन्छु त्यो बेलाका है।
हजुर
तर एउटा कुरा चाहिँ नि अफलाइन म के भन्न चाहन्छु तपाईँहरूलाई, कता कता तपाईँहरू चाहिँ नि मर्ज हुनुभएको छ नि, त्यसले चाहिँ अलिक प्रत्युत्पादक चाहिँ नि चिजहरू दिन्छ कि भोलिको दिनमा भन्ने चाहिँ महसुस गरेको छौँ। सायद तपाईँहरूले पनि बिस्तारै नेतृत्व गर्दै जाँदाखेरि त्यो महसुस गर्नुहुन्छ कि जस्तो लाग्छ है।
हजुर हजुर हजुर
त्यो चाहिँ कता कता
होइन त्यो त अब इलेक्सनको बेला
त्यो तपाईँहरूको एउटा थियो, यतापट्टि अर्को थियो होइन, तपाईँहरू आफ्नो तरिकाले काम गरिरहनु भएको थियो होइन।
त्यो त जहिले पनि दुइटा एन्टिटी मिल्दाखेरि कहिले कहिले त्यो ऊ आउँछ कि के, जहिले पनि त्यो होइन के होला के होला भन्ने त आउँछ नि।
त्यो टकराव नआओस् नआओस् नआओस्, हाम्रो चाहिँ त्यही हो होइन,
त्यसलाई सल्भ गर्ने त लिडरसिप प्रब्लम हो होइन।
त्यो नआओस् है, हाम्रो शुभेच्छा छ।
ल thank you thank you.
नाम के हो?
Shri Vidya Adhikari.
अनि योपालि चाहिँ कस्तो उम्मेदवारलाई भोट दिँदै हुनुहुन्छ?
यो पटक चाहिँ नि जसले चाहिँ मुखले मात्रै भन्ने होइन, काम पनि गरी पुर्याउनेलाई चाहिँ नि भोट जान्छ मेरो।
योभन्दा अगाडि पनि तपाईँले भोट हाल्नु भएको थियो होइन?
पहिला हालेको थिइनँ यो चाहिँ नि।
यो पहिलोचोटि?
हजुर,
ए, अनि को छ त यहाँको क्यान्डिडेट तपाईँलाई लागेको र कसलाई दिँदै हुनुहुन्छ?
योपालि चाहिँ नि मैले विवेकशील नेपालीलाई हाल्ने सोचेको छु। अनि अब यहाँ चाहिँ नि तराजु भए अनुसार तराजुलाई दिन लाग्छु।
अरूभन्दा चाहिँ विवेकशील साझाको के फरक देख्नुभयो?
विवेकशील साझामा चाहिँ नि अब यङ जेनेरेसनले लिड गरेको पहिला चाहिँ नि, अनि त्यसपछि हाम्रो यो जुन यो विवेकशील पार्टीमा चाहिँ नि अब अलिकति बुद्धिजीवीहरू पनि हुनुहुन्छ, यङ मात्रै नभएर हाम्रो सबै दाईहरू चाहिँ नि अलिकति एक्सपिरियन्स भएरै आउनुभएको छ। अरूहरूले नगरेको कामलाई अब गरी पुऱ्याउँछु, वर्ड्समा मात्रै लिमिट नभएर काम पनि गरी पुऱ्याउँछु भन्ने स्पिरिटले आउनुभएको छ। त्यही भएर म चाहिँ नि विवेकशील पार्टीमा एउटा छुट्टै छुट्टै एउटा एनर्जी भएको जस्तो लाग्छ, पाएको छु।
पाउनुभयो।
अहिले आसपासमा छ नि।
नमस्ते, म उज्जवल थापा है।
यता
हजुर,
पेम्बा
उहाँ र म हामी दुवैजना लडिरहेको छौँ। यो तराजुमा चार चार ठाउँमा हाल्नुपर्छ है। हजुर है,
मैले अघि लगिसकेँ यहाँबाट।
ए हो, ल हस् है, हल्ला फैलाऊ है। हजुर
ल
नमस्ते, म उज्जवल थापा है। हजुर, शुभ नाम?
नमस्कार।
गोविन्द श्रेष्ठ। ए गोविन्दजी, मिलेर है गर्नुपर्छ, यो मिलेर इतिहास रच्नु पऱ्यो नि होइन, कति पुरानोलाई होइन त।
ल ल, बधाई छ सबैलाई, शुभकामना पनि छ है।
Thank you, धन्यवाद। ल हजुरको आशीर्वाद है।
अथवा मन्त्रालयमा
ए ल ल,
नरेन्द्र राउले।
पहिला कुकुर छाप लिएर आयो क्याफेमा स्वतन्त्र तपाईँको एरियामा आएको थिएँ पहिला पनि।
हजुर नमस्कार। सन्चै बाटो त हामी त अब आएको छौँ भनेर सुनाइदिनु पऱ्यो, थाहा पनि छ है।
म सबैलाई हल्ला फैलाइदिनु पऱ्यो है। हजुर है, तराजु तराजु तराजु
तराजु है त।
हजुर, क्षेत्र नम्बर 5 मा होइन, तपाईँले चाहिँ कस्तो मुलुकको आशा गर्नु, अपेक्षा गर्नुभएको छ, कस्तो बनोस् भन्ने चाहनुहुन्छ?
अब हाम्रो देश विकसित देश भएको, राम्रो बाटोघाटो सुविधा, ढल पानी सबै भएको नि, सबै राम्रो गर्न चाहन्छौँ नि हामीहरूले। त्यही त हो नि जनताको नै।
अनि पुरा गर्दैला नि जस्तो लाग्छ तपाईँलाई?
राम्रो नेता आयो भने गर्दैला जस्तो लाग्छ।
अनि अब योपालि भोट, यो बेला कस्तो उम्मेदवार तपाईँ छनौट गर्दै हुनुहुन्छ, कसलाई भोट दिँदै हुनुहुन्छ?
अब भोट
अब ल ल, अब उहाँले दिदीले भन्नुहोस्, नाम भन्नु न।
दिपा सिंह।
तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ उम्मेदवारहरूसँग?
त्यही त हो नि, उम्मेदवारसँग राम्रो सबै कुराको राम्रो गरोस् होइन, आफ्नो देशको विकास होस्, राम्रो होस्, बाटोघाटो सब कुराहरू, नेपालको स्थिति यस्तो छ, सबैमा प्रगति भयो भने राम्रो होला, त्यही ठान्छौँ हामी।
फेरि फेरि दोहोऱ्याएर हजुरले बोलाउनु भयो, त्यसमा पनि धेरै धेरै तपाईँलाई धन्यवाद छ होइन। उज्जवललाई पनि आउनुहोस् होइन, हामी अब रन्जु चाहिँ भेट्नु पाएन होइन, पाइन्छ, भेट्न पाइन्छ, पाउनुहुन्छ, जिताउनु पर्छ हाम्रो उज्जवल दाईलाई यसपालि होइन। म पनि त्यति टाढादेखि आएको छु कि भक्तपुरदेखि गाडी चलाउन आउँछु म। अब के अरे कोठा चाहिँ मेरो भक्तपुर हो, अनि ग्यारेज मेरो गोर्खु हो। अनि धेरै धेरै अनि उहाँले चाहिँ टाढाबाट बोलाउनु भयो नि, म नजिकको सम्झेर चाहिँ धेरै आइरहेको छु होइन। म अरूभन्दा नि अगाडि बढेर म मेरो उज्जवल दाईलाई दुःख पार्दिनँ र मेरो उज्जवल दाईले पछि पनि अनि उज्जवल दाईले हामीलाई पछिसम्म सम्झिनु होला भनेर अनि धेरै धेरै यहीँनिर टुङ्ग्यौँ है। मलाई आउँदैन।
नाम एकचोटि नाम भन्थ्यो नि त, नाम भन्नु त कि।
मेरो विष्णु माया तामाङ।
यो कति वर्षदेखि चलाइरहनु भएको छ?
7 वर्ष भइसक्यो।
7 वर्ष भयो। अनि भोट कहाँ हाल्नुहुन्छ योपालि?
योपालि अब मलाई तराजुमै राख्ने हो। म यहाँको सदस्य पनि हो, यो उज्जवल दाईको अफिसको सदस्य पनि हो।
ए हजुरको नाम के हो?
शान्ति।
कति वर्ष पुग्नु भयो?
60 वर्ष।
कहाँ बस्नुहुन्छ?
म नारायणटार।
नारायणटारमा हो। अनि योपालि अब भोट त हाल्नुहुन्छ होइन? कहाँ हाल्नुहुन्छ भोट अब? विवेकशिल साझा। अनि यो प्रोग्राममा पनि हिँडिरहनु भएको छ?
अहिले चुनावी माहौल एकदमै सकारात्मक छ। मान्छेहरूलाई हामीलाई आशिष आशीर्वाद र अहिलेका पुरानाहरूलाई हटाउनुपर्छ, बेमानहरूलाई हटाउनुपर्छ भनेर उहाँहरूले हामीलाई चाहिँ आशीर्वाद दिइराख्नु भएको छ।
खटिरहनु भएको छ आफ्नो क्षेत्रमा?
एकदमै खटिरहेको छु र हरेक आम भोटरहरूलाई भेटेर उनीहरूलाई भन्ने मात्रै होइन, उनीहरूको कुरा सुन्ने यात्रामा चाहिँ म अगाडि बढेको छु।
कतिको उत्साही हुनुहुन्छ?
म एकदमै उत्साहित छु, किन भन्दा यसपल्ट चाहिँ काठमाडौँ 5 का नागरिकहरूले इमान्दार नियत ठिक भएका नेतृत्वलाई नै चुन्नेछन् भन्ने एकदमै आशावादी छु, एकदम विश्वस्त छु, एकदमै उत्साह छ।
विश्वस्त हुनुहुन्छ र उत्साहित हुनुहुन्छ र उनीहरूको फिडब्याक सुन्दाखेरि चाहिँ तपाईँले भोट पाउने निश्चित नै छ।
उनीहरूले यसपल्ट चाहिँ पुरानो बेइमान देखिसकेकाहरूलाई होइन कि अब नयाँ इमान्दार र निष्ठाको राजनीति गर्नेलाई नै सेलेक्ट गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
एकदमै राम्रोसँग प्रचारको लागि साथ दिइरहेछन्।
मतदाताहरूले भोट दिनेमा ढुक्क हुनुहुन्छ?
म त एकदम विश्वस्त छु, एकदम उहाँहरूले पक्कै दिनुहुन्छ। योपालि विवेकशीलबाट पक्कै विजयी हासिल गर्ने धेरै मान्छेहरू हुनुहुन्छ र उज्जवलले पनि यो ठाउँबाट पक्कै जित्छ जस्तो मलाई लागिरहेछ।
यसो गर्नु नि त्यो भोट।
फेरि।